साथीहरू, यो चाहिँ हाँसको टाउको, खुट्टा अनि डायमन्ड पनि छ, घस्यौटी पनि छ ल। घसौटी भनेको चाहिँ नबुझ्नु होला, फेरि पाङ्रा हो कि। पाङ्रालाई हाम्रो पूर्वतिर चाहिँ घस्यौटी पनि भन्छ। हेलो नमस्ते साथीहरू, तपाईहरुलाई फेरि पनि एकचोटि मेरो युट्युब च्यानलमा स्वागत छ ल। तपाईहरु सन्चो सुबिस्तै हुनुहुन्छ होला। हिजो चाहिँ सुवर्णको बर्थडे थियो, सुवर्णको बर्थडे थियो है। मुकबाङ बनाउँछु भनेको कति धेरै भेराइटी पनि बनाएको थिएँ। पाहुनाहरू अब धेरै हुनुहुन्थ्यो नि त है। अब पाहुनाहरूलाई पहिले प्रायोरिटी दिनु पर्यो, अनि पाहुनाहरूलाई खुवाउँदा बिदा गर्दा यताउता गर्दा मैले त भिडियो बनाउनै भ्याइनँ हेर्नु न। त्यो पनि सानो क्लिप चाहिँ मैले बनाएर सेलिब्रेसन गरेको सानो छोटो छ, त्यो पनि म राखिदिन्छु ल तपाईँहरूलाई, तपाईँहरूले पनि अनि हेर्नुहोला भन्न चाहन्छु। अनि आज चाहिँ मैले रेसिपीमा के छ भने दाल नबनाएको आज है, कति दाल खाने क्या वाक्क लाग्छ। अनि यो चाहिँ मैले बकुल्ला र प्याज लसुनको पत्ता अनि टमाटर राखेर आलु राखेर ग्रेभी बनाएको छु। अनि यो भयो बेथुको साग, सलाद छ। अनि यहाँ चाहिँ हाँसको टाउको, खुट्टा, डायमन्ड पनि छ। अनि यहाँ यो पनि छ ल, पाङ्रा पनि छ ल। आज चाहिँ यस्तै सादा सिम्पल मुकबाङ गर्ने भनेर ल साथीहरू, अब चाहिँ म खान्छु खाना तातो तातै है। तपाईँहरूले नि खानुभएको छैन भने आउनुहोस् खाउँ। एकदम तातो पो रहेछ त धेरै। ल पहिलो ग्यास चाहिँ ल साथीहरू। अब मिठो भयो। खाना पनि हिमाल चुली छ, मुस्ने पनि अप्ठ्यारो भयो। एकदम दामी भयो। पाङ्रा है।
डायमन्ड है यो चाहिँ। टाउको। एकदम साह्रो भयो। बाँदरलाई बेल पाएको हर्छ नै बिचमा जस्तो पो लाग्छ टाउको त। टोकिएन।
एकदम चाम्रो। आज चाहिँ फुडी अजयलाई टाउको खान पनि हम्मे हम्मे पऱ्यो है। यस्ता दरिला दाँत छन् र त त्यस्तै मर्याक मर्याक टोक्नलाई कति गाह्रो पऱ्यो, यस्तै कमला दाँत त कति भाँचिन्थ्यो, आज कति फिलिङ गर्नुपर्ने हुन्थ्यो, कति नयाँ दाँत राख्नुपर्ने हुन्थ्यो, त्यो मलाई चाहिँ भनी साध्य छैन है। अब यो एउटा खुट्टो टोकौँ भने अझ झन् टाइम लाग्ला, तपाईँहरूले फेरि अझै गाली गर्नु होला, कति खानु मन परेको यो हड्डी कति टोक्नु परेको भन्नु होला मासु नखाएर। त्यही भएर यो चाहिँ अहिले भरे खान्छु है अफ स्क्रिनमा। र तपाईँहरू सन्चो सुबिस्तै हुनुहुन्छ होला, कहाँ हुनुहुन्छ, कस्तो अवस्थामा हुनुहुन्छ, राम्रोसँग बस्नुहोस्। मेरो भिडियो पनि हेर्दै गर्नु होला, यसो टाइम मिलाएर है, लाइक कमेन्ट पनि सब्सक्राइब पनि गर्दै गर्नुहोला भन्न चाहन्छु। र धेरैभन्दा धेरै सेयर पनि गर्नुहोला र आफ्नो स्वास्थ्यको लागि पनि एकदम ख्याल गर्नुहोला भन्दै अर्को भिडियोमा फेरि भेट्ने बाचा गर्दै आजको भिडियोबाट चाहिँ म बिदा हुन्छु ल। Bye bye.